नमस्ते, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले पम्पकिन फ्लावर चप बनाउने रेसिपी लिएर आएकी छु। आशा छ मन पराइदिनु हुनेछ। फर्स्टमा हरियो लसुनको पत्तालाई सानो सानो पिस गरेर काट्नुपर्छ। मैले लसुनको पत्तालाई काटेर सानो बाटामा राखेकी छु। यसरी नै मरिचको धुलो, टिमुरको धुलो, त्यसपछि हिङको धुलो, एक बावल बेसनको पिठो, आवश्यकता अनुसार नुन, बेसार, यसै गरेर थोरै खुर्सानीको धुलोलाई राखेर पानी माथिबाट राख्दैछु। पानीलाई राखेपछि राम्ररी सबैलाई मिक्स गर्नुपर्छ। पानी चाहिँ आवश्यकता अनुसार मात्रै राख्नुपर्छ। यसलाई धेरै पातलो पनि बनाउनु हुँदैन, धेरै बाक्लो पनि बनाउनु हुँदैन, ठिक्कको बनाउनु पर्छ। अब फर्सीको फुल र पत्तालाई पनि बेसनसँगै मिक्स गर्नुपर्छ। मिक्स गर्दाखेरि एकदमै राम्रोसँग मिक्स गर्नुपर्छ, सबैतिर बेसन लाग्ने गरेर। बेसन राम्रो लाग्यो भने चप राम्रो बन्छ। अब फ्राई प्यानमा तेललाई तताउनु पर्छ। तेल तातिसकेपछि बेसनसँग मिक्स गरिएको फर्सीको फुल र पातलाई राख्नुपर्छ। त्यसपछि रातो हुने गरी तेलमा तार्नुपर्छ। एक साइड रातो भएपछि अर्को साइड पल्टाउनु पर्छ। त्यसपछि यो राम्ररी पाक्छ। पम्पकिन फ्लावर चप पाकिसकेको छ। अब यसलाई बिस्तारै तेललाई तारेर प्लेटमा निकाल्नुपर्छ। सबैलाई यसै गरी तेलमा तार्दै जानुपर्छ। फाइनल्ली सबै पम्पकिन फ्लावर चप पाकिसकेको छ। प्लेटमा मैले पापड राखेकी छु। पापडसँगै मैले यसलाई गार्निस गर्दैछु। हजुरहरूले आफ्नो इच्छा अनुसार अरू खानेकुराहरूसँग गार्निस गर्न सक्नुहुन्छ। यसै गरी फ्राइड क्याप्सिकमलाई पनि राख्दैछु। यसरी नै टमाटरको अचारलाई पनि राख्दैछु। टमाटरको अचारसँग पम्पकिन फ्लावर चप एकदम टेस्टी हुन्छ र हेर्नमा पनि एट्र्याक्टिभ देखिन्छ। लास्टमा मैले किचाएर भुटेको आलुलाई पनि राख्दैछु। पम्पकिन फ्लावर चप अब खानको लागि रेडी भइसकेको छ। मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।